बाँकी रहेको छ र काम यहाँको यसरी भइरहेको छ भने सबै सिमेन्टेड भइसकेको छ। वाल निकै माथि उठाइएको छ। यो हामी देखिरहेका छौँ। मैले देखाइरहेको छु तपाईँहरूलाई। यो देखाउने काम आज निकै समयपछि आइपुगेको छु। ओहो लो, यहाँ यसरी भइसकेको रहेछ। पारिपट्टि यो जगको के भन्छ यो काठहरू चाहिँ निकालिसकेको छ भने यहाँको चाहिँ बाँकी रहेको छ। अघि पारिपट्टिको मैले देखाएँ। यो वारिपट्टि यहाँ आइपुगेको छु र वारिपट्टिको यहाँ यसरी बनाएको छ। यहाँ ल यो यहाँनिर बस्छ सायद, यो लट्ठा माथि नै बस्छ जस्तो लागिरहेछ। माथिको लट्ठा माथि बस्छ र मुनिको चाहिँ यहाँनिर। दर्शक महानुभाव, म यतिखेर फेरि दोस्रो पटक दार्चुला दुम्लिङमा आइपुगेको छु। यो दुम्लिङको झोलुङ्गे पुलमा आइपुगेको छु, जहाँ माननीय हर्क साम्पाङले घोषणा गर्नुभएको थियो दुम्लिङमा झोलुङ्गे पुल बनाउनुपर्छ भनेर चाहिँ, त्यसैले यहाँ सुरु गर्नुभएको छ र आज पनि दोस्रो पटक म यहाँ आइपुगेको छु। यहाँ पुलको फलाम जालीहरू देखिरहेका छौँ। यो सामान बोकेर श्रमदाताहरूले बोकेर यहाँ अहिले पुर्याउनु भएको छ। फर्मा पो भन्दो रहेछ। यो कति दिन भयो यो ढलाइ गर्नुभएको?
8 दिन हो, 8-9 दिन भयो।
8 दिन। खास निकाल्नुपर्ने 8 दिन नै हो। यसलाई चाहिँ ढलाइ राख्नुपर्ने चाहिँ
होइन, त्यो केस हेरेर घरहरूमा त अब राख्नुपर्छ।
ए
अब यसलाई फर्मा निकाल्यो भने अलिक छिटो सुक्छ नि त।
अब यहाँ यो पानी लाउँदै कति दिन पर्खिनु पर्यो?
20 दिन जति पर्खिनु कि भन्ने छ।
ए लट्ठा, त्यसपछि लट्ठा तानिन्छ कि के हुन्छ?
अनि तान्नु पर्यो, काँचैमा तान्दा त भर्खरै उक्क्यो भने त फेरि
तन्काउनु पर्यो। यस्तो छ सामानहरू। यो तल गाडीले ल्याउँछ, त्यसैले गाडी आउने बाटोदेखि माथि ल्याउनलाई निकै माथि आउनुपर्छ र यो बोकेर ल्याउनु पर्ने हुन्छ। श्रमदाताहरूले बोकेर ल्याउनुहुन्छ र यो फलामै फलाम छ, पक्कै पनि निकै ठुल्ठुलो फलामहरू छ, बोक्नै सकिँदैन। यो पुलको सामानहरू रहेको छ। यो श्रमदाताहरूले नै ल्याउनु भएको। यो खर्च गरेर ढुवानी गर्दाखेरि निकै महँगो पर्छ र श्रमदाताहरूले ल्याउँदाखेरि खासै धेरै पर्दैन, तर पनि श्रमदाताहरूले धेरै काम, श्रमदानबाट धेरै काम भइरहेको छ। यस्तो सामानहरू ल्याइएको छ यहाँ। र आज के कस्तो काम भइरहेको छ, यो पुलको अवस्थाहरू के कस्तो भइरहेको छ, म तपाईँहरूलाई जानकारी गराउने कोसिस गरिरहेको छु। यो पुल यहाँ ढुङ्गा निकालेर जग बसाउने काम भइरहेको छ। यो वारिपट्टिको मा वारिपट्टि आइपुगेको छु म। यो पारिपट्टि देखिरहेका छौँ, पारिपट्टिको जग बसिसकेको छ। ल यो वारिपट्टि जग बसाइसकेको छ र यो ओहो यो लट्ठा त भित्र छिराइसकेको छ, लट्ठाभित्र ढलाइ भइसकेको रहेछ।
सर किला काठी खुट्टामा होला है, त्यहाँ हेरेर यो काठी त भस्दै जान्छ फेरि।
ए हुन्छ हुन्छ, ओहो काटी नि काटी रहेछ होइन हजुर?
हजुर, यो काठी निकाल्नुपर्छ खुट्टाहरूमा, नत्र हिँड्यो हिँड्दाखेरि खुट्टामा गएपछि त धेरै गाह्रो हुन्छ फेरि। फेरि यसो यो काठीको बिच छ भने धेरै नराम्रो हुन्छ, टेटनस हुन्छ फेरि, अस्पताल जानुपर्छ।
टिटनास पो हुन्छ होइन हजुर? फेरि यो सोझो रहेछ, यो काटी निकाल्नु नमिल्ने हो।
निकाल्न मिल्छ सर, तर अहिले त्यहाँबाट निकालिरहेको छु। बिस्तारै सबै काठी निकालेर यी काठहरूलाई व्यवस्थित गर्नुपर्छ।
अब यो सकियो। अब यो के भन्छ यसलाई, ढलाइ सकियो होइन?
हजुर, ढलाई, डेडमेन ढलाई भन्छ।
अब के अझै योभन्दा माथि हुन्छ?
हजुर, योभन्दा माथि हुँदैन, यो लास्टै हो।
अझै माथि हुन्छ यो डेडमेन ढलाइ?
डेडमेन ढलाई त्यतिकै हो। अब मैले त पुलमा काम गरेको छैन, कहिले भने कस्तो हो, यो माथि के हुन्छ त्यो मलाई थाहा छैन।
ए गर्नु भएको छैन है।
इन्जिनियर साहबले भनेपछि त्यो काम।
यो पारिपट्टि श्रमदाताहरू हामी देखिरहेका छौँ। यो लट्ठा तानिसकेको छ र पुलको लट्ठा यो 2 4 6 7 3 6वटा रहेछ। यो पारी पुगिसकेको छ। यो तान्नुलाई मात्रै बाँकी रहेको छ। डेडम्यान भन्दो रहेछ यो। पछाडि बेस यो सिमेन्टेड ढलाइ भइसकेको छ पारिपट्टि र यहाँ त वारीपट्टि पनि ढलाई भइसकेको छ र यो ढलाई उक्काउने काम भइरहेको छ। यहाँनिर हामी देखिरहेका छौँ इन्जिनियरहरू र
त्यो छिलोले काट्नुपर्छ। सबै काट्छ फेरि सर। यो त फाट्नेवाला काठ हो, सबै जान्छ।
घोडा झिक्नु पनि कम्ती गाह्रो हुन्छ।
अनि यसमा बल पुग्यो।
धन्दै म निकै समयपछि आएँ होइन। यो पहिला खन्दै हुनुहुन्थ्यो, अहिले त ठ्याक्कै ढलाई पो भइसकेको रहेछ।
गरिसक्यो है, जस्तै जस्तै लाग्छ भाइले मिस गर्नुभयो।
ए यहाँ काठ छ नि त सर, यहाँ।
यही अर्को काट्ने रहेछ है।
तपाईँ त सुरुदेखि यहाँ के माटो खन्नुदेखि सुरु गर्नुभएको होइन?
काम भनेको त
अहिले त ढुङ्गा फुटाएर पनि सिमेन्टेड गरेर पनि यत्रो बसाइसक्नु भएको रहेछ।
हो। हामी अब त तपाईँको तयारी यो चाहिँ यसलाई सेटिङ हुने टाइम चाहिँ नचाहिने भएदेखि तपाईँले यो झोलुङ्गे पुल भेट मात्रै देख्थ्यो होला, यो पनि देख्थ्यो होइन।
भेट्दिनँ थिएँ।
8 दिन भइसक्यो अझ। अनि 8 दिन
यो ढलाइ गरे चाहिँ 8 दिन भयो।
तपाईँको अब यहाँ झोलुङ्गे पुल कसेर सेट गर्दा 8 दिन लाग्दैन। त यो हामी चाहिँ अब यहाँ हाम्रो गाउँ सरले भनेअनुसार चाहिँ कति पनि 22-25 दिन चाहिँ अब सेटिङको लागि राख्नुपर्ने भएर त्यो तपाईँले पनि भेट्नुभयो है। यो नभए यो सबै पुरियाएर झोलुङ्गे पुलमा अब हिँड्नु परिरहेको हुन्थ्यो होइन।
अब धेरै राम्रो भइसकेछ होइन?
त्यसो चाहिँ यहाँ जस कामको रफ्तार चाहिँ सोच्यो भन्दा चाहिँ फास्ट छ होइन, छिटो छ। तर प्राविधिक कारणले गर्दा चाहिँ हामी ढिलो भएको। नभए यहाँ जति पनि तपाईँहरूको मिडियाबाट हेर्नु हुने संसारभरि रहनुहुने हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यो सायद कति ढिलो भनेको पनि लाग्छ होला होइन। तर यो चाहिँ प्राविधिक कारणले ढिलो भएको हो, कामले, हाम्रो कामले गर्दा होइन। किनभने अब अहिले नै देख्नुभयो, अब यहाँ हामीलाई अब खासै अहिले काम छैन।
सबै सामानहरू अलिक नजिकमा सुविधा भएको भए सायद काम अलिक चाँडै हुन्थ्यो होला होइन?
त्यो भन्नु है, यो झोलुङ्गे पुलको चाहिँ कसो यो डेटमेन्ट ढलानले गर्दा नै ढिलाइ हुने रहेछ है।
ओहो, यो ढलाइले।
अब सामानहरू पनि आइसकेको छ नि त, सबै सामान जति पनि यहाँ लाग्नुपर्ने सामानहरू सबै आइसकेको छ तपाईँको। तर कसो भने प्राविधिक हिसाबले यो अब यसको मजबुतीको लागि यो चाहिँ सेटिङ टाइम चाहिँ हामीले पर्खिनु पर्ने भएर यो जस्तै छिटो गर्छु भन्दा पनि अब 5-7 दिनको तलमाथि चाहिँ होला, तर त्योभन्दा छिटो चाहिँ नहुने रहेछ यसको आफ्नै।
एक समय त निकै ठुलो ढुङ्गा निस्किएको थियो यो वारीपट्टि होइन?
यो त हेर्नु नि, पहाडी छ नि, यो सानो ढुङ्गा होइन।
हो हो
यहाँदेखि हामीले चाहिँ गर्दै गएर जब तपाईँको झन्डै
हो।
सेट भएको छ, यसलाई निकाल्नु पऱ्यो सर।
20 फिट त मुनि गयौँ होला हामी, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा समय।
20 फिट तल ढुङ्गा फुटाउनु पर्दा होइन, त्यसले अलिक समय खायो।
त्यसले भन्नु नि धेरै खाएन हामीले, किनकि यहाँ प्रविधि युज गऱ्यौँ नि त, मिसिन युज गऱ्यौँ त्यो हिसाबले। तर बरु हामी अलिकति 4-5 दिन चाहिँ अलमल चाहिँ गऱ्यौँ है, मान्छेले फुटाउने कि मिसिन ल्याउने कि भन्दा अनि डक्टर सर र मेरो सल्लाह चाहिँ यसरी हुँदैन, जनशक्तिले चाहिँ नहुने भयो, अब मिसिनै ल्याउनु पर्छ भनेर उहाँ पनि उहाँले तर मलाई चाहिँ भन्नुभयो, ल तपाईँ तुरुन्तै भोलि बिहानै चाहिँ मिसिन लिनु जानुहोस् भनेर त्यो अनुसार म पनि कुदेर गएँ।
के गर्ने कसो गर्ने भन्ने कुरा।
मिसिन ल्याएपछि यो तपाईँको 2 दिनमा मुनि झार्यो लेभलमा 2.5-3 दिनमा त मुनि सकिहाल्यौँ नि हामीले।
हो।
त्यो हिसाब हजुर दुईवटा मिसिन छिटो पनि भयो, तपाईँको काम पनि फिनिसिङ पनि आयो।
मिसिनले चाहिँ छिटो हुने रहेछ होइन, छिटो पनि भयो।
नभए यसरी त गैँती झर्काएर त त्यसरी कहाँ मेलेमारी सिधा गर्नु पनि सकिने होइन। यो तपाईँ देख्नुहुन्छ यो चोट्टै फेरि
हो, पुरै ढुङ्गा फुटाउनु भयो है।
यो चाहिँ जस झोले पुलको इतिहासमा धेरै कम मात्रै यस्तो आउँछ अरे ढुङ्गाहरू भन्ने कुरो गरेको जस्तो पनि काम चाहिँ गरिँदो रहेछ भन्ने चाहिँ योबाट चाहिँ आत्मबल चाहिँ आत्मविश्वास आत्मबल होइन बढेको छ।
हजुर, ए ल हुन्छ दाइ, हुन्छ दाइ। हुन्छ दाइ, हुन्छ, हस् हस् हस्।
हस्।
यो पारिपट्टि हामी देखिरहेका छौँ जग डेट मिल जग बसाइसकेको छ भनेपछि वारीपट्टि म आइरहेको छु। वारीपट्टि पनि बनिसकेको छ, यति राम्रो बनेको छ, हेरौँ हेरौँ खालको बनेको छ। यहाँ निकै सकसका साथ यो उठेको छ, जग बसेको छ, उठेको छ। त्यति सहज थिएन पक्कै पनि यो यहाँसम्म आइपुग्नुलाई श्रमदाताहरूको ठुलो योगदान रहेको छ।
उत्तरपट्टिको बेसमेन्टको फर्म खोलिसकेपछि यस्तो देखिरहेको छ भन्ने राख्नुभएको छ हाम्रो यहाँ दाइले चाहिँ होइन।
र यस्तो बनिसकेको छ। यो पुलको लट्ठा 6वटा यतातिर छ भनेपछि 6वटा यतातिर छ, जम्मा 12वटा लट्ठा रहेको छ।
ल यहाँनिर यसरी धमाधुम काम भइरहेको छ। ल यहाँ हामी फोकसले देख्न सक्छौँ यतिखेर।
के ओठसोट गइसकेको छ त भाइ?
एउटा काठ त भित्रै छिरेछ है हजुर, यो निकाल्नु पर्ने भयो,
हजुर, यो त निकाल्नुपर्छ सर।
ननिकाल्दा नि भयो होला नि।
होइन, काठलाई यहाँ किन छोड्ने, यो काठलाई पनि त पैसा तिरेको हो, यस्तै काम लाग्छ।
ओहो हो, काम लाग्छ नि होइन।
फेरि अर्को ठाउँमा काम आउँछ यो। यस्तै छोड्नु त मिलेन।
ल यति बेला चाहिँ यहाँनिर चाहिँ गेटमेन्टको चाहिँ यो चाहिँ फर्मा आज चाहिँ खोलिरहेको छ भने ल यहाँ देख्न सक्नुहुन्छ।
यहाँनिर हामी देखिरहेका छौँ इन्जिनियर साहब पनि काम गरिराख्नु भएको छ। यो काठहरू निकाल्ने काम गरिराख्नु भएको छ।
फर्मा खोल्ने काम
ए यो फर्मा होइन हजुर, फर्मा पो भन्दो रहेछ। यो कति दिन भयो हजुर यो ढलाइ गर्नुभएको?
8 दिन हो, 8-9 दिन भयो भनौँ न।
8 दिन।
त्यो बेलुकीको
खास निकाल्नुपर्ने 8 दिन नै हो, यसलाई चाहिँ ढलाइ राख्नुपर्ने चाहिँ।
होइन, त्यो केस हेरेर घरहरूमा त अब राख्नुपर्छ।
ए
अब यसलाई फर्मा निकाल्यो भने अलिक छिटो सुक्छ नि त।
अब यहाँ यो पानी लाउँदै कति दिन पर्खिनु पर्यो हजुर?
20 दिन जति पर्खिनु कि भन्ने छ।
ए लट्ठा, त्यसपछि लट्ठा तानिन्छ कि के हुन्छ?
अनि तान्नु पर्यो, काँचैमा तान्दा त भर्खरै उक्क्यो भने त फेरि गाह्रो हुन्छ नि त हामीलाई फेरि।
तन्काउनु पर्यो। सिमेन्टीले मजाले पक्रेको हुँदैन।
उता काँटी छ,
ए
धेरै गाह्रो हुन्छ।
यो कति बेस तल गहिरो कति फिट छ हजुर? यो लम्बाइ चौडाइ के छ हजुर?
एक बिस छ तल डाउनमा चाहिँ, त्यस्तो हो, 1.20 छ तल मुनि।
1.20।
अनि माथिपट्टि चाहिँ क्लियर कभर चाहिँ हामीले 15 सेन्टिमिटर माथि राखेको छौँ, रडदेखि माथि। छोप्नु त पऱ्यो नि त, त्यसलाई भन्छ क्लियर कभर क्या, रडलाई छोप्ने भाग।
क्लियर कभर। हजुर हजुर।
अब रडमाथि टुप्पा देखायो भने त खिया लाग्छ नि त, त्यही भएर खिया नलाग्ने तरिकाले राखेको छ।
हो। ए अब
त्यो पनि 2 इन्च राख्दा हुने, 41 सेन्टिमिटर हेरेर त्यो पनि हुन्छ कि। राम्रै कोसिस गरेको छ। अनि हनीकमहरू अहिलेसम्म देखिएको छैन, राम्रै हो भनौँ न।
यो वारिवारि कति मिटर हजुर?
वारिपारि त 65 छ, अलिकति बढेको छ जस्तो लाग्छ।
मिटर 65। अब यो कहिलेसम्म फिनिसिङ हुन्छ हजुर इन्जिनियर साहब?
लट्ठा तानेपछि मात्रै अब यता काम गर्नु पाइन्छ क्या, यो बिचमा चाहिँ लट्ठा तानेर अनि त्यो कति पुर्ने के गर्ने सिँढीहरू बनाउने अनि कुरा हो क्या।
ए ए
स्टेप स्टेप मिलाउँदै जानु।
पुरै काटिरहेछ काटिरहेछ।
है।
ल इन्जिनियर साहबको भनाइ यस्तो छ, सबै कुरा बुझाइसक्नु भएको छ र म पारिपट्टि पनि जान्छु के कस्तो भइरहेको छ, यहाँको अवस्था यस्तो रहेको छ भने म पारिपट्टि फेरि जोड्नेछु तपाईँहरूको लागि। यहाँको अवस्था यति भइसकेको छ काम भनेपछि पारिपट्टि के कति भएको छ म तपाईँहरूलाई जानकारी गराउनेछु। र आज म दोस्रोचोटि आइपुगेको छु। पहिलाको अपडेटहरू हेरिहाल्नु भएको छ भने चाहिँ आजदेखि फेरि यहाँको अपडेटहरू दिने कोसिस गर्नेछु। दर्शकवृन्द, पारीबाट म वारी आइसकेको छु। पारीपट्टिको बेस देखाएँ म है, वारीपट्टि आइपुगेको छु। यो वारीपट्टि यो लट्ठाहरू देखिरहेका छौँ। जति अघि लट्ठा देखेको थियो त्यति नै लट्ठा यहाँ आइपुगेको छ। यो तन्काउनु मात्रै बाँकी छ। यो लट्ठा जमिन मुनि पारीपट्टि जग भित्र ढलाइ गरिसकेको छ भनेपछि वारीपट्टि पनि यो देखिरहेका छौँ। यो यसको मुनि जगभित्र यो लट्ठा गाडिसकेको छ, यसलाई तन्काउनु मात्रै बाँकी रहेको छ र काम यहाँको यसरी भइरहेको छ भने सबै सिमेन्टेड भइसकेको छ। वाल निकै माथि उठाइएको छ। यो हामी देखिरहेका छौँ। मैले देखाइरहेको छु तपाईँहरूलाई। यो देखाउने काम आज निकै समयपछि आइपुगेको छु। ओहो लो, यहाँ यसरी भइसकेको रहेछ। पारिपट्टि यो जगको के भन्छ यो काठहरू चाहिँ निकालिसकेको छ भने यहाँको चाहिँ बाँकी रहेको छ। अघि पारिपट्टिको मैले निकाल्दै गरेको देखाएको थिएँ भने वारिपट्टिको ढलाइ अलि ढिलो भएको होला, हुनसक्छ, र यो निकाल्न बाँकी रहेको छ। यो तारहरू देखिरहेका छौँ, यो लट्ठाहरू, यो लट्ठा छ, यो लट्ठा यसरी बाँधेको छ, ग्रुपले कसेको छ। यो तन्काएपछि अलि माथि आउँछ। यसरी यो पाइपभित्र छ लट्ठाहरू, यस्तो छ। यहाँ माथिसम्म लट्ठा यसरी राखिएको छ।
यो जग रहेको छ, यो जग यो पछाडिपट्टिको पछिल्लोपट्टि पछाडिको लग रहेको छ जग भनेपछि यहाँ यसरी बनाइएको छ। अब लगभग माथि निकालेर तान्ने काम हुन्छ। र पारिपट्टिको मैले देखाएँ, यो वारीपट्टि यहाँ आइपुगेको छु र वारीपट्टिको यहाँ यसरी बनाएको छ। यहाँ ल यो यहाँनिर बस्छ, सायद यो लट्ठा माथि नै बस्छ जस्तो लागिरहेछ। माथिको लट्ठा माथि बस्छ र मुनिको चाहिँ यहाँनिर सरल यसरी बक्स टेकेर पारी जान्छ। यो पारिपट्टि लगभग यहाँ 65 मिटर रहेको छ यो वारी र पारी, धेरै छैन, 65 मिटर रहेको छ पारी र वारी। अघि इन्जिनियर साहबले भन्नुभयो, अगाडि भिडियो देखाएँ मैले, इन्जिनियर साहबले भनिसक्नुभयो सबै कुरा, यथार्थ कुराहरू। र मैले यहाँ स्थलगत रूपमा मैले तपाईँलाई रिपोर्टिङ गरिरहेको छु। यो ढुङ्गा यति राम्रो छ, सिमेन्टेड गरिएको छ, प्लास्टर गरिसकेको छ। यो जग यस्तो बनाइएको छ है। यहाँदेखि तरेर पारिपट्टि जान्छ। यो माथि गाउँ छ, यो माथिभन्दा यतापट्टि निकै ठुल्ठुलो गाउँ छ। यो डाँडाभन्दा उतातिर पनि कल्चु भन्ने ठाउँ रहेको छ। यो डाँडाभन्दा माथि माथि पनि यार्सा टिप्नु जानेलाई पनि यो पुल तरेर आउँछ। र यहाँ वारीपट्टिको गाउँको मान्छेहरू यो पुल तरेर बर्खा स्कुल जानुपर्ने हुन्छ। यता तलतिर छ गाउँ स्कुल, यो पुल तरेर जाने आउने काम यहाँ हुन्छ। यसरी यो जमिनलाई फोरेर यहाँ पुल बनाउने काम भइरहेको छ। लगभग लगभग सकिनु लागेको छ। यो 75% सकेको महसुस गरेको छु मैले। हेर्दाखेरि हुनसक्छ यो, तर काम के कति छ भन्ने कुराहरू अब अनुभवीहरूले मात्रै भन्न सक्नुहुन्छ। तर मैले मेरो हेराइमा 75% चाहिँ सकेको छ जस्तो लागेको छ मलाई। पारिपट्टि पनि यस्तै बनिसकेको छ, बनाइसकेको छ, यो सेम यस्तै बनाइसकेको छ र जगको काठहरू निकालिसकेको छ। पारिपट्टि यो वारीपट्टिको जग रहेको छ, पारिपट्टि पनि यस्तै सकिसकेको छ र लगभग लगभग यो काम 75%, 75% सकिसकेको छ काम। र अब केही समयपछि यो काम छिटै सकिनेछ र यो पुलमा तर्न पाइनेछ भन्न लागेको छ। त्यसैले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, नमस्ते।